कतिपयले रिटायर हुनुभन्दा 15 दिन पहिले नै मैले थाहा पाएसम्म ठुला ठुला औद्योगिक घरानाको म्यानेजरको पद चाहिँ साइनबोर्ड झुन्ड्याइसकेको स्थिति हुँदो। अहिले गरौँ, पास भएर गयो, मुद्दा बनेन भने
गइगयो।
गइगयो, र मुद्दा बन्यो भने सरी भनौँला भनेर पहिल्यै माइन्ड सेटअप गरेर बसेको हो कि भन्ने मेरो आशंका छ।
हो, आशंका गर्न सकिन्छ कि 10%ले मात्रै गर्छन् सांसदहरूले मात्रै?
10% सांसदहरूले गहिराईमा गएर अध्ययन गर्छन्।
त्यो
छोटो बाटोबाट पहिल्यै हुन सक्ने कुरालाई लामो बाटोबाट लगेर अनि सकेसम्म त्यतिकै छिराउने कोसिस पनि भयो।
लाई
तर अब छिराउन नसक्ने भएपछि समिति पनि बन्यो र राष्ट्रिय सभा पनि सचेत भए।
भएपछि भए।
मेरो टेबलमा मैले रेखा कोरेर भने महाभारतको लडाइँमा को कहाँ थियो भने होइन, एउटा एउटा पक्षमा थियो, अर्को अर्को पक्षमा थियो।
तपाईँ आँटिलो नेता मन्त्री।
त्यसैले गर्दाखेरि अब सुरु भयो, साथ दिनेले साथ दिनुहोस्, नभए बिदा हुनुहोस्। भिजिट भिसाका जो अपराधी छन् तिनीहरूलाई दण्डित गर्नुपर्छ। विगतमा 75 सालमै मैले आफैले पनि भिजिट भिसामा उद्योग खोल्न भनेर संसार डुल्न जाँदाखेरि 26 जना कम्बोडियामा नेपाली युवाहरू खान नपाएर सडकमा अलपत्र भएर पछि उनीहरूको भिसा पनि सकिएर अनि 8 महिनापछि त्यहाँको कम्बोडियाको सरकारलाई आग्रह गरेर हस्ताक्षरको के काम, त्यो हस्ताक्षरको के काम, त्यो हस्ताक्षर कहाँ बुझाउनुहुन्छ?
मिलान यो बताइदिनुहोस् न, तपाईँको नजरमा, त्यो कति प्रभावकारी हुन्छ त्यो एक ठाउँमा छ।
अदालतमा बुझाउनुहुन्छ? अब विधान अधिवेशन आउँदैछ भदौ 20 देखि 22 सम्म, त्यहाँ कस्तो पार्टी बनाउने भन्ने छलफल हुन्छ।
हो हो।
त्यसको 6-7 महिनापछि बल्ल महाधिवेशन हुन्छ। त्यहाँ कुन पद रहने नरहनेदेखि लिएर सबै कुरा त्यहाँबाट पास हुन्छ। कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट पार्टी चिनले बनाइदिएको हो, नेता चिनले बनाइदिएको हो।
भण्डारीको भ्रमणपछि अगाडि बढाइयो। चिनले एक चीन नीतिको, नेपालमा एक चीन नीति चाहिँ सधैँ लागू होस्, फ्री तिब्बतको विरोध गरोस्, यो खालको चाहना राख्छ भन्छन्।
अब तपाईँले काङ्ग्रेसले एक चीन नीतिको मान्छ कि मान्दैन? यो घन्टीले पनि एक चीन नीति मान्छ कि मान्दैन? तपाईँ यो लिङ्गदेनवालाले पनि एक चीन नीति मान्छ कि मान्दैन? माओवादीले एक चीन नीति मान्छ कि मान्दैन?
हो।
अझै भन्ने हो भने उपेन्द्र यादवले लगायतका जति अहिले त थरी थरी पार्टी भयो नि, तिनीहरूले पनि एक चीन नीति त मान्छ नि।
कति छन् नि। आदरणीय दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि विशेष व्यक्तित्व हुनुहुन्छ, पूर्व सामान्य प्रशासन समेतको अनुभव हासिल गरिसक्नुभएका, त्यस्तै गरेर सङ्घीय मामिला मन्त्री पनि बनिसक्नुभएको, नेकपा एमालेका स्थायी कमिटी सदस्य लालबाबु पण्डित, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
यतिखेर सुरुमा चर्चामा रहेको विषय कुलिङ अफ पिरियड। तपाईँ सामान्य प्रशासन मन्त्री पनि हुनुभएको हुनाले तपाईँसँग आज अन्तर्वार्ता गर्ने हामीले निर्णय गऱ्यौँ। त्यतिखेरको सामान्य प्रशासन र आज निजामती कर्मचारी तपाईँले त ह्यान्डलिङ गरिसक्नुभएको र उहाँहरूकै सन्दर्भमा सम्बन्धित विधेयक जो निजामती सेवा विधेयक संसदमा प्रस्तुत भयो। सबैभन्दा पहिला त रामहरि खतिवडाको नेतृत्वमा रहेको सुशासन समितिबाट पारित भयो, त्यसपछि संसदमा गयो, संसदबाट पनि पारित भयो, तर त्यहाँ चलखेल भयो, बाहेक भन्ने शब्द राखियो। यो विषय चर्चामा छ। यहाँबाट सुरु गरौँ। हजुरले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी निहालिरहनु भएको छ, कहाँनिर भयो कमजोरी?
सङ्घीय निजामती सेवा विधेयक अहिले जुन प्रस्तुत भएको छ, प्रतिनिधि सभाबाट पारित भएको छ, त्यसका धेरै विषयहरू पहिला नै म आफू मन्त्री भएकै बेलामा पनि राज्य व्यवस्था समितिबाट पारित भइसकेका विषयवस्तु। त्यसमध्ये जुन यसपटक बढी चर्चामा आएको कुलिङ पिरियड अर्थात् निजामती सेवाबाट अवकाश पाइसकेपछि 2 वर्षसम्म कुनै पनि नियुक्तिमा जान नपाउने व्यवस्था हो। यो सकारात्मक कदम हो र यो जनताको भावना, चाहना र एक किसिमको माग पनि हो। किन भन्दाखेरि पदमा रहँदा रहँदै, मुख्य सचिवमा रहँदा रहँदै, सचिवमा रहँदा रहँदै अथवा सहसचिवमा रहँदा रहँदै रिटायर हुनुभन्दा झनै झनै एक वर्ष अगाडिदेखि नै कर्मचारीहरूमा, निजामती कर्मचारीहरूमा अब मेरो जिन्दगी के भन्ने चाहिँ सुरु हुँदो रहेछ। जिन्दगीको लागि रिटायर भए पश्चात पेन्सन लगायतका सुविधाहरूको व्यवस्था गरिएकै छ। तैपनि आफूले अहिले काम गरिरहेकै ठाउँ वा योभन्दा माथिल्लो ठाउँमा कि त संवैधानिक अङ्गहरू, कि प्रशासनिक प्रतिष्ठानहरू, कि विदेशका राजदूतहरू, कि त उनको निम्ति विशेष पद सिर्जना गरेर व्यवस्थापन गरिदिनु पर्ने यस्ता प्रकृतिका मागहरू र
ए, एक वर्ष अगाडि नै
झन्डै एक वर्ष अगाडिदेखि नै सुरु गर्छन्,
निजामती कर्मचारीहरूले त्यस्तो माग राख्थे,
राख्छन्।
राख्छन्। तपाईँ सामान्य प्रशासन मन्त्री हुँदा पनि त्यस्तो भोग्नुभयो।
त्यो अनुभूति मैले गरेकै छु।
के भन्दा रहेछन् सर निजामती कर्मचारीहरूले एक वर्ष अगाडि कसरी त्यो माग राख्दा रहेछन्?
एक वर्ष अगाडिदेखि नै अलि उत्साहित बनाउने हो भने तपाईँहरूको बारेमा राम्रोसँग सोचिन्छ भन्नुपर्ने हुन्छ, नभए लडाक लुडुक गर्ने, दिन बिताउने र काममा अप्ठ्यारो बनाउन थाल्ने एउटा स्थिति मैले पनि अनुभूति गरेँ।
त्यस्तो अप्ठ्यारो पार्ने सम्मको उहाँहरूको काम कारबाही तपाईँले अनुभूति गर्नुभयो।
मैले आफैले पनि अनुभूति गरेको हुँ। त्यस कारणले गर्दा अझै माथिल्लो पदका व्यक्तिहरू, कर्मचारीहरू, संवैधानिक निकाय त हाम्रो निम्ति बनाइदिएको थलो हो।
ए, अवकाश प्राप्त भइसकेपछि अथवा राजीनामा दिएपछि त्यो उहाँहरूको लागि बनाइएको भन्ने उहाँहरूले सोच्नुहुन्छ र एक वर्ष अगाडिदेखि बार्गेनिङ हुन्छ।
त्यस कारणले अवकाश बार्गेनिङ चाहिँ गर्ने स्थितिमा उनीहरूको मानसिकता त्यसरी सुरु हुन्छ। अर्कोतर्फ मैले देखेको छु कि यदि चाहिँ सरकारी अथवा संवैधानिक अथवा राजदूत हुने स्थिति छैनन् भने कतिपयले रिटायर हुनुभन्दा 15 दिन पहिले नै मैले थाहा पाएसम्म ठुला ठुला औद्योगिक घरानाको म्यानेजरको पद चाहिँ साइनबोर्ड झुन्ड्याइसकेको स्थिति हुँदो रहेछ।
ए, प्राइभेट सेक्टरमा।
प्राइभेट सेक्टरमा रिटायर पनि भएको छैन तर झुन्ड्याइसकेको हुँदो रहेछ। किन भन्दाखेरि ठुला ठुला घरानाले उनीहरूबाट पहिलादेखि नै लिइआएको बेनिफिट एउटा हो,
ए, सामान्य प्रशासनमा निजामती कर्मचारीबाट ती घरानाहरूले प्राइभेट सेक्टरले पनि फाइदा लिइरहेका हुन्छन्।
विभिन्न पदमा रहँदाखेरि फाइदा लिएका हुन्छन्, अनुग्रहित हुन्छन् र तिनीहरूले रिटायर पछि अन्त कतै भएन भने हामी त छँदैछौँ भने केही समयको निम्ति व्यवस्थापन गरिदिन्छन् है।
हो, हामी त जागिर दिइहाल्छौँ नि।
र यता रिटायरमेन्ट पनि भएको छैन, उता बोर्ड झुन्ड्याउन थालिहाल्छन्। यो चरित्र भन्ने हो भने जुन निजामती प्रशासनभित्र जसले देखाएका छन् यो चरित्र राष्ट्र निर्माणको चरित्र होइन, जनताप्रतिको जवाबदेहीको ऊ होइन। अर्कोतर्फ भन्ने हो भने निजामतीप्रति खाएको शपथको पनि होइन। किन भन्दाखेरि पदमा हुँदै हुँदै प्राइभेटको चाहिँ झुन्ड्याउन पुग्ने भनेको त यो त एक किसिमले भन्ने हो भने अपराध नै हो। त्यस कारणले त्यस्ता कुराहरू रोक्नको निम्ति जुन आएको यो कुलिङ पिरियड छ जुन 2 वर्षको, यो उचित छ।
कुलिङ अफ पिरियड त्यसमा तोडमोड भयो।
र जहाँसम्म राज्य व्यवस्था तथा सुशासन समितिले जुन कुरा पास गरेर सही गरेर दिएको हो त्यो सही गरेकोमा त बाहेक भन्ने शब्द राखिएको रहेछ।
त्यतिखेरै राखिएको रहेछ।
त्यसले के जनाउँछ भन्ने हो भने
हो,
राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिले पढ्नु पर्थ्यो,
पढ्नु पर्थ्यो, उहाँ जिम्मेवार हुनु पर्थ्यो।
सचिवले कि सभापतिले जिम्मेवारी बोक्नुपर्छ कि सचिवले जिम्मेवारी बोक्नुपर्छ।
होइन, सभापति रामहरि खतिवड़ाले के भन्नुभयो भने मैले पढेँ, तपाईँले जुन अवकाश पछि भन्नुभएको थियो, रामहरि खतिवड़ाले त अवकाश हुनुभन्दा अगाडि राजीनामा दिने चलन पनि छ, त्यसकारण राजीनामा दिएपछि पनि भन्ने मैले मेरै पहलमा थपेको थिएँ, त्यो पढेँ, सरस्वती पढ्दा जस्तो मैले सोचेको त्यस्तै थियो, त्यसकारण म त खुसी भएर अगाडि बढाएँ भन्दै हुनुहुन्छ उहाँ चाहिँ।
अनि सही उहाँको त कि त उहाँले भन्नु पर्यो मेरो नक्कली सही प्रयोग भयो भन्नु पर्यो, त्यो नक्कली सही कसले गर्यो कि एउटा त्यो दोषी हुनुपर्ने भयो।
हो।
सक्कली सही नै हो भने उहाँले जिम्मेवारी बोक्नु पर्यो, सचिवले जिम्मेवारी बोक्नु पर्यो।
हो।
त्यस कारणले सभापति हुने,
हुने।
सचिव हुने, जिम्मेवारी नबोक्ने, आफूले गरेको कामको यो सरासर एक किसिमले भन्ने हो भने यही पनि अपराध हो।
होइन, तर उहाँले त्रुटि भयो भन्नुभयो र
अब अर्को कुरा आउँछ, प्रतिनिधि सभामा सभापतिले पढ्ने बेलामा त्यो सबै पढ्नुपर्छ,
हो। किन पढिएन, पढियो भने किन थाहा पाइएन, त्यो व्यवस्थामा तोडमोड भएको विषय।
मूलमूल बुँदा पढ्नुपर्छ। पढ्ने बेलामा किन थाहा पाएन, नभए त्यतिखेर रोकिनु पर्थ्यो, गलत भएछ भने।
हो।
अर्को कुरा, पढ्नुभन्दा अगाडि सबैको पिजन होलमा त्यो समितिको प्रतिवेदन हुन्छ।
हो।
प्रतिवेदन पनि नपढिकन, केही पनि नबोलिकन अनि हस् भनेर पास भन्ने चाहिँ
हुन्छ। सांसदहरू।
यो पनि के हो भने संसदीय प्रणालीभित्र जसले नपढिकन पास गरे उनीहरूले जिम्मेवारी बोक्नुपर्छ।
होइन, त्यहाँ त कस्तो प्रचलन थियो अरे भने जसलाई जिम्मेवारी दिएको हुन्छ उसलाई विश्वास गर्ने, जे हामीले सोचेका थियौँ जे भनेका थियौँ त्यही लेखिएको होला भन्ने विश्वासका आधारमा नपढिकन हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भनिसकेपछि हुन्छ भन्ने चलन रहेछ हेर्नुहोस्।
हातमा पहिल्यै आइसकेपछि
हो।
जुन मुख्य बुँदा विवादमा छ त्यो बुँदा कसरी लेखिएछ भने सबैले पहिला पल्टाउने गर्छन्।
हो।
हेर्न पनि नखोज्नु भनेको मतलब संसदीय प्रणालीभित्र संसदीय प्रणालीका पात्रहरूले हामीबाट कमजोरी भयो भनेर व्यक्तिगत रूपमा पनि र सामूहिक रूपमा पनि स्वीकार्नुपर्छ।
हो। होइन, यहाँ त कतिसम्मको कुरा भयो भने त्यो बाहेक भन्ने शब्दको ठाउँमा यदि यो देश
र अहिले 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 जिम्मेवारी कसैले पनि नस्वीकार्ने र सबैले छानबिन हुनुपर्छ भन्ने हो भने छानबिन समिति गठन भयो, म त्यसको स्वागत गर्छु।
छानबिन समिति गठन भइसक्यो।
र अपराध भएकै हो, अपराध भएकै हो भनेपछि कोही न कोही त अपराधी हुन्छ।
हजुर।
अपराधी जो छन् उसलाई दण्डित गर्नुपर्छ भन्ने मेरो विश्वास हो।
हो।
विगतमा पनि केही केही बेलामा मेरो अनुभूति छ कि राज्य व्यवस्था समितिमै पास चाहिँ गर्ने, तर त्यहाँका कर्मचारीहरूले यो त म लेख्दिनँ हजुर, भन्ने।
भन्ने।
म आफै त्यहाँ भएको बेलामा यदि जे पास भएको हो त्यो नलेख्ने हो भने तपाईँको काम छैन, तपाईँलाई निकाल्नुपर्छ भनेर विगतमा पनि मैले बोलेको छु, त्यही बोलेको छु।
हो,
म आफू मन्त्री भएको बेलामा पनि अनुभूति गरेको छु।
तर आज किन बोलेन?
राज्य व्यवस्था समितिभित्र पनि म रहेर काम गरेको हुनाले गर्दा त्यतिखेर पनि अभिव्यक्त गरेको छु।
यसले के शङ्का जन्मायो भने आम जनमानसमा के यो जुन तोडमोड भयो सङ्घीय निजामती सेवा विधेयक 2080 को कुलिङ पिरियड सम्बन्धीको व्यवस्थामा, त्यो तोडमोडमा भित्रभित्रै चाहिँ सबैको सहमति थियो?
सबैको सहमति म भन्दिनँ, केही जो उच्च पदस्थहरू
उच्च पदस्थकै
जो घर घरमा गएर त्यो राख्नु हुँदैन भने डेलिगेसन जानेहरू थिए, त्यसको सङ्ख्या ठुलै थियो। एउटा तिनीहरूको प्रभावमा हुनुपर्छ, या त राज्य व्यवस्था समितिको सभापति अहिले गरौँ, पास भएर गयो, मुद्दा बनेन भने
गइगयो।
गइगयो र मुद्दा बन्यो भने सरी भनौँला भनेर पहिल्यै माइन्ड सेटअप गरेर बसेको हो कि भन्ने मेरो आशंका छ।
आशंका गर्न सकिन्छ। खैर, अब यसको छानबिन गर्नका लागि सभामुख देवराज घिमिरे र प्रमुख सचेतकहरू बीचको छलफलमा 7 सदस्यीय विशेष संसदीय छानबिन समिति गठन गर्ने निर्णय भइसकेको हुनाले अब सत्य तथ्य बाहिर आउला भन्ने हामी आशा गरौँ। तर यो हेर्दै गर्दा नि लालबाबु पण्डितज्यू पूर्व मन्त्री हुनुहुन्छ, सामान्य प्रशासनको अनुभव, सङ्घीय मामिलाको अनुभव, नेकपा एमालेको स्थायी कमिटी जस्तो चाहिँ कमिटीको सदस्य हुनुहुन्छ, जिम्मेवार देशभक्त एकजना व्यक्तिले के बताइदिनुहोस् भने यदि यसरी विधेयकहरू पास हुँदै जाने हुन् भने कुनै दिन अहिले त्यहाँ जसरी तोडमोड गरियो त्यसरी नै तोडमोड गरेर यो देश नै अमुक कुनै देशसँग जसरी चाहिँ भारतमा सिक्किम विलय भयो यसरी नै भएको भन्ने चर्चा छ, त्यस्तो भए पनि यहाँ त सांसदहरूले थाहा नपाउने रहेछन् नि, के भन्नुहुन्छ?
अब मेरो अनुभूतिमा 48 सालदेखि म पनि पटक पटक संसदमा रहेको छु। विधेयकहरू गहिराईसँग चाहिँ अध्ययन गर्ने भन्ने हो भने संसदमा रहेकाहरूको 10% मात्रै हुन्छ।
10% मात्र योग्य छन्,
विधेयक चाहिँ अध्ययन गर्छन्,
10% विधेयकहरू अध्ययन हुन्छन् कि 10%ले मात्रै गर्छन् सांसदहरूले मात्रै?
10% सांसदहरूले गहिराईमा गएर अध्ययन गर्छन्। ठुलो सङ्ख्याको
सांसदले गर्दैन,
सांसदज्यूहरूले के गर्नुहुन्छ भने
विश्वासको आधारमा छोडिदिनुहुन्छ।
विधेयकमा हुन्छ र हुन्न मात्रै भन्नुहुन्छ।
हो।
उठाउनु पर्यो भने के उठाउनुहुन्छ भने मेरो ठाउँमा बाटो बनेन, मेरो ठाउँमा खानेपानी पुगेन, मेरो ठाउँमा फलानाले यस्तो चाहिँ गर्यो,
हो, बजेट परेन,
बजेट परेन लगायतको कुरा, खुद्रा कुरा बोल्ने,
मुख्य कुरामा ध्यान नदिने।
मुख्य कुरामा ध्यान नदिने जुन प्रवृत्ति छ।
एउटा सांसद त संसद भवनमा यस्तै विधेयकहरू पास गर्न, कानुन निर्माण गर्न पुगेको हुन्छ, तर चुनावका बेलामा यो पुल बनाइदिन्छु, यो गरिदिन्छु भनेर जनतासँग प्रतिबद्धता जाहेर गरेको यहाँ तालमेल मिलेको छैन, होइन?
संसदीय प्रणालीमा जनताको समस्या चाहिँ संसदमा राख्नुपर्छ,
राख्नुपर्छ।
तर के हो भने मूल कुरा त कानुन बनाउने हो।
हो।
कानुन बनाउनेमा जिरो हुन्छ र हुन्न मात्रै भन्ने, अझै अध्ययनै नगर्ने, कसैले सोध्यो भने मलाई थाहा छैन नेताजीहरूलाई सोध्नुहोस् भन्ने,
होइन, त्यहाँ पढेको लेखेको कुरा पढ्न नजान्नेहरू पनि त संसदमा छन्, यस्तो पनि हामीले देख्यौँ।
अहिले पढ्न नजाने होइन, अरूले चाहिँ के चाहिँ मोबाइलमा पठाइदिएको हुन्छन् अनि फलानाले भनेकै त ठिक होला भने मोबाइल हेर्दै पढ्ने हो, आफूले लेखेर पनि होइन त्यो अरूले।
हो। अब
त्यसैले गर्दाखेरि
परनिर्भर छन् सांसदहरू पनि, गैर जिम्मेवार छन्।
परनिर्भरतामाथि बढी चाहिँ विश्वास गर्नु एउटा ठुलो कमजोरी हो।
हजुर।
अर्कोतर्फ म भन्छु, मूल विषयमा छलफल गर्नुभन्दा पनि कहिलेकाहीँ त विवाहमा रत्यौली खेलेका हुन्छन् नि, कहिलेकाहीँ रत्यौली खेले जस्तो चाहिँ संसदको दृश्य हेर्दा अनि वाक्क दिक्क र अझै भन्ने हो भने सर्वसाधारण जनताले यसैको लागि हाम्रो प्रतिनिधि बनाएको हो भने त ठान्दै ठान्दैन, मान्दै मान्दैनन्।
हो।
अनि अन्तिममा गएपछि मैले त तपाईँको लागि बोलेँ नि भन्ने, देशको लागि के गरेँ भन्ने होइन, तपाईँको लागि त बोलेँ नि भन्ने, देशको लागि गरेको चाहिँ कुरा चाहिँ ले जनतामा प्रभाव पार्छ।
ए नुनको सोझो गर्ने। हो। अब लालबाबु पण्डितज्यू, तपाईँका नेता अहिले त झलनाथ खनाल अहिले चाहिँ छुटिएर नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ, तत्कालीन तपाईँका नेता भन्नु पर्यो होइन, उहाँले 49 सालमै भन्नुभएको थियो यो संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। पछि प्रचण्डले दोहोऱ्याए, आज पनि प्रचण्ड त्यही भन्दै हुनुहुन्छ, हामीले त पहिल्यै भनेका थियौँ यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, संसदीय व्यवस्था यस्तै हुन्छ, आज त ठ्याक्कै मिलो हेर्नुहोस् भनियो। 2 वर्षे कुलिङ पिरियड पास गरियो, जे त्यसको मुख्य मर्म थियो त्यो मारेर।
अब यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो नेपालीले बोल्या होइन, विदेशीले बोलेको। विदेशीबाट चाहिँ केही केही पार्टीका संसदीय प्रणाली पनि नबुझेका र अझै भन्ने हो भने आफ्नो दिमागले होइन अर्काको दिमागको उपजलाई बोलेको हो। त्यसकारणले त्यो रूपमा मैले लिँदिनँ, त्यो रूपमा मैले लिँदिनँ। अहिले कतिपय नेताहरूलाई के लागिरहेको छ भने उनको राजनीतिक सुरुवात गणतन्त्रदेखि, तर अब सबै चिज चाहिँ विभिन्न अपराध पनि गरेर जनताबाट स्खलित भइसकेपछि अनि अहिले त कतिपयले त गणतन्त्र पो समस्या हो कि भन्ने देख्न खोज्ने। यदि गणतन्त्र समस्या हो भने देख्ने त्यस्ता नेताहरू हुन् भने त्यस्ता नेतालाई जनताले जहाँ भेट्छन् नि त्यहाँ चाहिँ यो बागमती सफा नभएको जुन ठाउँ छ त्यहीँ लगेर चोबल्की मार्ने हो भने अनि बल्ल उनको दिमाग ठिक ठाउँमा आउँछ।
होइन। अब यो गणतन्त्रलाई
किनभने दिन दिन दिनै आफ्नो कुरा फेर्ने, दिनदिनै नयाँ कुरामा जाने र कुनै कुरा पनि टुङ्गो नहुने हो भने बेटुङ्गे नेताहरू र इतिहास, वर्तमान र भविष्यसँग पनि उनले यसबारेमा चिन्तन नगर्ने हो भने वा चिन्तन गर्दाखेरि आत्मकेन्द्रित चिन्तन मात्र गर्ने हो भने ती नेता देश र जनताको निम्ति होइन, ती आफू आफ्नै निम्ति मात्रै नेता बनेका हुन्।
अब गणतन्त्र नै समस्या हो भन्ने ठान्ने सांसदहरूलाई तपाईँले जे भन्दै हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रको विकल्प खोजिरहेको अवस्था छ, जबकि ऊ आफू गणतन्त्रमै सांसद भएर बसेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी एक हिसाबले भन्ने हो भने नक्चरो पार्टी,
राज संस्था पुनर्स्थापना हुनुपर्छ भनिरहेको छ।
नक्चरो पार्टी। किन नक्चरो पार्टी भन्ने हो भने
अब तर होइन, उहाँलाई गाली गर्ने पार्टीलाई नेतालाई गाली नगरौँ।
संविधानमा
संविधानमा
राजतन्त्रको कुनै स्थान छैन। गणतन्त्र र राजतन्त्र एक अर्काका मित्र होइन,
दुई ध्रुव हुन्,
दुई ध्रुव हो, दुश्मन ध्रुव हो।
खोलाको दुई किनार हो।
त गणतन्त्रको संसदमा जाने, गणतन्त्रको संविधान अनुसार निर्वाचन आयोगमा दर्ता हुने र जनतामा त्यस्तै अनुरूप जाने अनि त्यही संविधानको विरोध गर्ने हो भने संविधान विरोधी शक्तिलाई माया गरेर राखिराख्नु पर्ने स्थिति हुन्छ कि?
विरोध गर्ने हो। तपाईँले भने जस्तो अघि के त्यहाँ त्यस्तोमा त्यो चोबल नै के त्यो अब यसो गरौँ लालबाबु सर, यसो भन्दै गर्दा
र एउटा प्रश्न बरु अस्ति मैले हेरेँ राप्रपाकै मिटिङमा है भएछ, यदि गणतन्त्र विरोधी हो भने संसदबाट चाहिँ हात जोडेर बिदा भएर अनि आउनु पर्यो नि।
तर त्यसरी बिदा भएर आउँदाखेरि दुर्गा प्रसाईहरू लगायतले चाहिँ जसरी आवाज उठाए त्यहाँ चाहिँ अहिले त दुर्गा प्रसाईलाई परे थुनामा राखिएको छ, त्यही भएर शक्ति पनि चाहिने, त्यो भएर बसेको हुन सक्छन्।
त्यसैले गर्दाखेरि चिची पनि पापा पनि दुइटै कुरा चाहिने।
अब यहाँ तपाईँले यसो भनिरहँदा एकैछिन मलाई अघिदेखि एउटा प्रश्न गर्न के मन लागेको भने लालबाबु पण्डितज्यू, तपाईँ भन्दै हुनुहुन्छ गणतन्त्रमा बसेर गणतन्त्रकै विरोध गर्ने यो मिल्दैन, बाई बाई गर्नुपर्छ र गर्न छुट छ। तर अहिले जुन पछिल्लो पटककै उदाहरण काफी छ, कुलिङ अफ पिरियडमा जे गतिविधि भयो त्यो त राम्रो भएन। त्यसकारण गणतन्त्रमा संसदमा यस्ता व्यथिति विकृति भ्रष्टाचार बढेको हुनाले पुनः राज संस्थाको माग अगाडि बढाउन खोजेको त होइन।
अब एउटा कुरा के हो भने हाम्रो समाजमा हिन्दू संस्कारमा हामी पिण्ड दिन्छौँ, जिउँदैमा त पिण्ड दिँदैनौँ नि, मरेपछि पिण्ड दिन्छौँ होइन? मरिसकेपछि पोलिसकेपछि अस्तु ल्याउँछौँ, अस्तु पनि सेलाउँछौँ।
हो,
अनि वर्षको एकचोटि हाम्रो पितृलाई सम्झिने दिन पनि हुन्छ नि त, पितृलाई सम्झिने दिन पनि हुन्छ नि।
त्यही गरेका हुन् त्यसो भए। अब त्यसो भन्दै गर्दा नि फेरि
तर पितृलाई सम्झेर मात्र भविष्य अगाडि बढ्दैन। अस्तुबाट फेरि पनि जीवन प्राप्त हुँदैन। त्यसकारण राजतन्त्र अस्तु भयो,
राजतन्त्र अस्तु भयो, वर्षमा एकपटक मात्रै सम्झिने।
पुनर्जीवन हुँदैन। अब कहिलेकाहीँ बर्थडे मनाउने, कहिलेकाहीँ पूजा गर्न जाने, अनि पूजा गर्न जो पनि पाउँछन्, बर्थडे मनाउन जो पनि पाउँछन्।
हो। अब यो तर्क चाहिँ अब तपाईँहरू नेता हो, नेतालाई बोल्न आउँछ, तर्क दिन आउँछ, तर्क सही पनि हुन्छन्। जसको तर्क सुन्नु फेरि उसकै जनताले हो त जस्तो पनि लाग्ने यो विडम्बना पनि छ। अब हेर्नुहोस् है,
अब लैबरी लैको कुनै ठाउँ हुँदैन, कुनै पनि परिवर्तन लैबरी लैले गरेकै हुँदैन, लैबरीले गरेकै हुँदैन, कुनै पनि विकास लैबरीले गरेकै हुँदैन। जसले दुःख कष्ट गरेरै जसले परिवर्तन ल्याएको हुन्छ, विकास गरेकै हुन्छ, माया हुन्छ।
हो, उसलाई माया हुन्छ, त्यो स्वाभाविक, त्यो स्वाभाविक हो। लालबाबु सर, मैले यहाँ सोध्न खोजेको त
म साधारण भाषामा भन्न चाहन्छु, अहिले जति पनि पूजनीयहरू छन् तुलनात्मक रूपमा सबैले सबभन्दा बढी दुःख पाएको कारणले गर्दा अहिले पूजनीय छन्। चाहे पशुपतिमा पूजा गर्ने महादेवको कुरा गरौँ, चाहे कृष्णको कुरा गरौँ, चाहे क्राइस्टको कुरा गरौँ, चाहे बुद्धको कुरा गरौँ, चाहे अन्यको कुरा पनि गरौँ न, होइन?
हो, जसलाई पुजिन्छ।
तत्कालीन समयमा सबभन्दा बढी पीडा सहेर अनि समाजलाई अगाडि बढाएका हुन्।
अब यो अस्तु सेलाउने विषयमा एउटा प्रश्न गरेन भने फेरि जनताले हामीलाई, दर्शकहरूले अलिकति अप्ठ्यारो बाटो हुन्छ जस्तो लाग्यो। जसरी अस्तु सेलाइन्छ, वर्षमा एक दिन सम्झिन्छ भन्दै गर्दा अहिले नेपालमा पनि त्यही भइरहेको, राप्रपाले पनि त्यही गरिरहेको भन्दै गर्दा नि अब यस्तो एउटा उदाहरण पनि छ पश्चिमा देशमा कि त्यसरी सेलाइसकिएको अस्तु फेरि जीवित भएर आएको अवस्था पनि छ।
अब जहाँसम्म हामीले इतिहासबाट वर्तमान हुँदै भविष्य जाने हो, हिजो धर्म आधारित शासन प्रणाली थियो, धर्म आधारित शासन प्रणाली थियो।
त्यसो भए आज समय परिवर्तन भइसकेको छ, अब त्यो उदाहरण अहिले काम लाग्दैन भन्ने
राजाहरू संसारभरि नै राजाहरू थिए।
थिए थिए
अहिले राजाहरू र राजपरिवार पनि यदि कहीँ सोभनियरको रूपमा छन् भने उनीहरूले कानुन अनुसार दण्ड भोग्न तयार हुन्छन्। नेपालमा पनि हामीले संवैधानिक राजतन्त्रको अभ्यास गर्यौँ र मान दिएर त राखेकै हो, मानले पुगेन, आफै प्रधानमन्त्री बनेर अनि सबै कुरा ठाडो आदेशबाट गर्दै गएको होइन र।
गल्ती गर्नुभयो हो, त्यसकारण त्यसकै परिणाम आज राज संस्थाले भोगेको छ भन्ने त।
त्यसकारण जसले जहाँ जे अपराध गर्छ त्यो जनताले सजाय दिन्छ, कानुनले सजाय दिन्छ।
अब यहाँ एकैछिन रोकेँ। अपराध आज कुलिङ अफ पिरियडमा पनि भयो, छानबिन समिति पनि बन्यो। अब यो छानबिन समितिले चाहिँ फेरि के गर्ला, के निकास दिन सक्ला, साँच्चै सत्य तथ्य बाहिर आउला, जसले त्यहाँ चलखेल गरे उसलाई कारवाही होला, तपाईँ विश्वस्त हुनुहुन्छ?
मलाई भन्नुहुन्छ भने प्रतिनिधि सभा राष्ट्रिय सभामा नजाँदै प्रतिनिधि सभाबाट दोहोऱ्याएर सच्याउनु पर्थ्यो।
हो, राष्ट्रिय सभामा टेबल भइसक्यो भन्ने कुरा आयो।
त्यो टेबल चाहिँ हुनुभन्दा पहिल्यै थाहा भएकोले गर्दा सबैले पुनः प्रतिनिधि सभामा राखेर त्यसलाई करेक्सन गरेर लिएर जानु पर्थ्यो।
हो, अब हेर्नुहोस्, छानबिन समितिमा पुगेन।
त्यहाँनिर ध्यान पुगेन र अब सजिलो राष्ट्रिय सभालाई देखाएर आफू पन्छिने राष्ट्रिय सभाबाट फेरि संशोधन राखेर अनि त्यहाँबाट चाहिँ फेरि चाहिँ पास गरेर आएपछि फेरि प्रतिनिधि सभामा फेरि त्यो विधेयक आएर अनि प्रतिनिधि सभाले फेरि प्रक्रिया सुरु गरेर अनि चाहिँ पास गर्नुपर्ने हुन्छ।
हो, त्यसो हुन्छ होला, त्यो
छोटो बाटोबाट पहिल्यै हुन सक्ने कुरालाई लामो बाटोबाट लगेर अनि सकेसम्म त्यतिकै छिराउने कोसिस पनि भयो, तर अब छिराउन नसक्ने भएपछि समिति पनि बन्यो र राष्ट्रिय सभा पनि सचेत भए।
लाई भएपछि भए। अब यसरी बुझौँ, जे गलत भयो त्यो सच्ची नै पक्का छ, तपाईँ विश्वस्त हुनुहुन्छ?
सचिन त नसचिएकन अगाडि बढ्ने स्थिति छैन।
हुँदै हुँदैन।
जसले जालझेल गर्छ र गरेका थियो तिनीहरू अब संसदभित्र मात्र होइन, जनताको बिचमा पनि यदि संसदले सच्याएन भने जनताले आक्रोशित भएर तिनीहरूलाई दण्डित गर्ने स्थिति आउँदैछ।
हो। तर सबै शक्तिशाली छन्,
ठुल्ठुला झापड खाँदैन भन्ने कुरा त होइन नि।
यहाँ त सानातिनालाई मात्रै कारवाही हुन्छ, हाम्रो देशमा त त्यस्तो भइरहेको छ भन्छन् जनताहरू।
होइन, ठुल्ठुलालाई तपाईँले देख्नु भएको छ कि प्रधानमन्त्री फालिएको स्थिति छ, मन्त्री हुँदाहुँदै जेल जानुपर्ने स्थिति आएको छ, विभिन्न ठुल्ठुला नेताहरू ठुल्ठुला अपराधमा मुछिएका छन्।
हो हो
अब पूर्व प्रधानमन्त्रीसम्म चाहिँ अब अहिले चाहिँ
माधव कुमार नेपाल।
अनि चाहिँ दण्डित हुनुपर्ने एउटा स्थिति छ।
तर त्यसमा तपाईँहरूले प्रतिशोध साध्नुभयो भन्ने आरोप छ। उहाँहरू के भन्नुहुन्छ भने नबिडाउनु नडराउनु, तपाईँकै नेता हुनुहुन्छ है, उहाँले भनेको म भन्दैछु, अरू मैले बढाएर घटाएर केही भन्नेवाला छैन। नबिराउनु नडराउनु, मैले केही गल्ती गरेको छैन, यो त केपी शर्मा ओलीले पहिल्यैदेखि मलाई चाहिँ यस्तो गर्ने गरेकोमा अहिले आएर प्रतिशोध साधियो। यो भनाइमा तपाईँको प्रतिक्रिया के छ?
म चाहिँ यहाँहरूलाई चाहिँ सेन्ट्रल जेल जानुहोस्, त्यहाँ दुईटा छ, भद्रगोल पनि छ, क्यामेरा लिएर जानुहोस्। तपाईँ यहाँ यो दिल्ली बजार जानुहोस्, त्यहाँ क्यामेरा लिएर जानुहोस्, नखु क्यामेरा लिएर जानुहोस्, संसद यो देशभरिको कुनै पनि ठाउँमा क्यामेरा लिएर जानुहोस् र भन्नुहोस् जेलभित्र तपाईँले अपराध गरेको होइन, होइन म त अपराध गरेको होइन, मलाई फसाएर यहाँ चाहिँ यस्तो अवस्थामा राखी छोडेको छ भन्छ। भित्रकोले त भन्छन् भने, प्रमाणित भइसकेकोले त भन्छन् भने अनि मुद्दा लाग्ने नसाथ नभन्ने कुरा त भएन।
अब यो प्रसङ्गमा छुट्टै छलफल गरौँला।
त्यसैले गर्दाखेरि म एउटा कुरा के हो भने अरूले सही गरिदिएको हो र अरूले निर्णय गरिदिएको हो र आफूले नै सही गरेको हो।
सही त माधव कुमार नेपालले नै गर्नुभएको हो,
र अझै भन्ने हो भने सम्बन्धित मन्त्री मार्फत जानुपर्ने प्रस्ताव अर्को मन्त्री मार्फत चाहिँ प्रस्ताव लगेर थुप्रै कुराहरू भएका छन्,
यो बुझ्यो। ए बस्ने प्रयास पनि गरिएको देखिन्छ।
देखिन्छ। त्यसैले गर्दा हामी संवैधानिक पार्टी हो, कानुनी पार्टी हो, त्यसकारण राजनीतिक मुद्दालाई राजनीतिक रूपमा, आपराधिक मुद्दालाई आपराधिक रूपमा र निर्णय गर्ने अधिकार अदालतलाई भएकोले गर्दाखेरि अदालतको निर्णयलाई सम्मान गर्छौँ र अदालतबाट सफाई पाएकालाई हामीले अपराधी भन्दैनौँ।
अब अदालतको कुरा गर्दा पनि यहाँ थुप्रै प्रश्नहरू छन्। तपाईँका नेता भनौँ यतिखेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले एक समयमा भन्नुभएको विचार अहिले आएर त्यो ठ्याक्कै लागू भएको छ। उहाँ प्रतिपक्षमा हुँदा भन्नुभएको थियो अदालतमा पनि सेटिङमा आफ्नै कार्यकर्ताहरू न्यायाधीश बनाइन्छ भनेर। र यो त यो विषय त फेरि घाम जस्तै छर्लङ्ग छ।
यदि त्यही कुरा हो भने उहाँ त आफै प्रधानमन्त्रीबाट अदालतबाटै चाहिँ निर्णय भएर हट्या होइन।
अब मैले यहाँ जोड्न खोजेको सन्दर्भ चाहिँ के हो भने यद्यपि थुप्रै प्रश्न छन्, अघिल्लो कुलिङ अफ पिरियडमा पनि केही प्रश्नहरू थातिने समय एकछिनमा सोध्छु। अहिले यो अदालतको विषय आएको भएर थोरै यसलाई छिमलिहालौँ। र त्यसरी नियुक्ति हुन्छन् र जसले नियुक्ति गर्यो उसको पक्षमा ऊ वफादार भएर निर्णय गर्छ।
म एउटा कुरा सम्झाउन चाहन्छु।
पछिल्लो पटक चाहिँ जुन 52वटा संवैधानिक निकायका नियुक्तिहरू तपाईँ बताइदिनुहोस्, तपाईँहरूकै पार्टीले नियुक्ति गरेको हो, जुन बेलामा संसदीय सुनवाई पनि भएन, असंवैधानिक नै देखिन्छ हेर्दा भनिन्थ्यो, तर फैसला चाहिँ नेकपा एमालेकै पक्षमा आयो, अदालतमा मत बाजियो 3-2 को बिचमा।
नेपालको इतिहासकै
हुन त हामीले अदालतले गरेको निर्णयलाई मान्नै पर्छ, मानेकै अवस्था छ, मानेरै जानुपर्छ। तर कतिपयले यसमा आलोचना गरे, तपाईँ चाहिँ सत्ताधारी दल तत्कालीन नियुक्ति गर्ने दलको एउटा चाहिँ जिम्मेवार नेता पनि भएको हैसियतले जनतामाझ के प्रतिक्रिया छ भने बताइदिनुहोस्, के त्यहाँ न्याय भयो?
मलाई एउटा कुरा सम्झना आउँछ। 46 सालको आन्दोलन सफल भएपछि त्यतिखेर चाहिँ जिल्लामा चाहिँ एउटा समन्वय समिति बनाउने भनेर निर्णय सरकारबाट भएर गयो। त्यो समितिमा को रहने भने कुनै पनि राजनीतिक पार्टीमा नलागेका, कुनै पनि सङ्घ संस्थाको सदस्य नभएका व्यक्ति मात्रै त्यो सञ्चालकमा रहने। सायद मलाई लाग्छ 15 सदस्य थियो त्यो है, यो 47 सालको कुरा म भन्दैछु।
अनि यसमा गहिराइमा नजाउँ किनभने हामीसँग अहिले वर्तमानका विषयहरू धेरै छन्।
त के हो भने परिवर्तन चाहिँ ल्याउने चाहिँ राजनीतिक पार्टी, समर्थक, शुभचिन्तक, विभिन्न सङ्घ संस्थामा रहेकाहरू, तर वाहक भएपछि उनीहरूले चाहिँ होइन कहिल्यै केही नलागेकाहरू चाहिँ रहनुपर्छ भन्ने हो भने परिवर्तनको बोझ बोक्न सक्छन्।
यस्तो भयो हो यहाँको तर्क
अनि यहीसँग म जोड्दैछु, कुनै पनि बौद्धिक व्यक्तित्वहरू भोटिङ राइट भएकोले गर्दा आफ्नो आस्थामा भोट गरेकै हुन्छ।
भनेको राजनीतिबाट कोही अछुतो छैन।
त्यो कहाँ छ? को अछुतो छ? राजनीतिक प्रणाली बहुदलीय प्रतिस्पर्धामा गएपछि त
त्यसकारण राजनैतिक दलका तर्फबाट नियुक्ति भएका भनिएकाहरू के कुनै राजनीतिक दलमा आस्था राख्नै पाउँदैनन् भन्ने प्रश्न उठ्यो होइन?
अनि कसलाई नियुक्ति गर्ने त?
तर
भर्खर विद्यार्थी पास गरेकोलाई नियुक्ति गर्ने हो कि?
हो, अब यहाँनिर चाहिँ अर्को चाहिँ के प्रश्न उठ्यो भने 4 वर्षपछि निर्णय भयो, त्यसले गर्दाखेरि कम्तीमा छिटो गरेको भए
4 वर्षसम्म कति छलफल भए होलान् भन्ने सोच्नु न,
हो, कति खिचडी पाक्यो होलान्, के के भयो होलान्
कति पाके होलान् भन्ने सोच्नु न। यही बिचमा कतिवटा सरकार बदल्यो भने
हो। तर यसले गलत नजिर स्थापना गर्यो भन्नेहरू पनि छन्, जस्तो
संवैधानिक अदालतले गरेको फैसलालाई मान्ने हो है।
मान्ने हो, त्यो त मान्नै पर्छ नि, त्यो त हामी बाध्य छौँ त्यो त संवैधानिक रूपमा
त्यही कानुन पढ्ने अदालतमा वकिलहरू त्यही कानुन पढ्ने हो नि त, एउटै कानुन पढ्ने हो नि त।
हो।
एउटै कानुन पढेकाहरूको फरक फरक व्याख्या किन आउँछ?
होइन, कानुनलाई त नौसिङ भन्छ, 9वटा कोणबाट व्याख्या गरिन्छ अरे, यो त अन्तर्राष्ट्रिय मान्यता हो नि। यहाँ चाहिँ त्यसलाई गलत तरिकाले प्रयोग गरियो कानुनका नौसिङ भनेर, तर 9 कोणबाट व्याख्या विश्लेषण गरेर न्याय दिनुपर्छ।
हो, तपाईँले भन्नुहुन्छ म 51 सालमा पर्वतको कुस्मा जेलमा जाँदाखेरि मानवाधिकारवादी चाहिँ लिएर म जेलमा गएँ। कुस्मा जेलमा जाँदा तपाईँहरू सबै जानुहोस्, यो मानवाधिकारवादीलाई यहीँ छोडिदिनुहोस् भने किन भनेको त वादी र प्रतिवादीको दुइटैको एउटै वकिलले मुद्दा लड्या
ए त्यस्तो पनि हुन्छ, त्यस्तो गर्नु त मिल्दैन।
रहेछ र यसले यही गरेको हुनाले गर्दा हामी जेल पस्नु परेको छ। यसको हिसाब किताब यहीँभित्र गर्छौँ।
लालबाबु पण्डितज्यू,
3 घन्टा लागेको थियो उहाँलाई निकालेर लिएर आउनको निम्ति।
अब अघि तपाईँले कुलिङ अफ पिरियडका विषयमा कुरा गर्दै गर्दाखेरि केही प्रश्न उठेका थिए, तत्कालीन मैले यहाँलाई सोधिनँ, अहिले सोध्छु। जस्तो कर्मचारीहरू त्यसरी एक वर्ष अगाडिदेखि भन्दै हुनुहुन्थ्यो कि सेटिङ गर्छन्, रिटायर्ड भइसकेपछि
मानसिकता उनीहरूको त्यस्तो हुन्छ, सेटिङ गर्न कोसिस गर्छन्, कति सफल हुन्छन् कति असफल हुन्छन् त्यो त
हुन्छ गर्छन्, त्यहीँनिर सोध्न पर्थ्यो, तर अहिले आएर मैले सोधेँ। त्यसो भए जनताहरूले, कतिपयले विश्लेषकहरूले चाहिँ के पनि प्रश्न गर्छन् भने कुलिङ अफ पिरियडको व्यवस्था नहुँदा त्यसरी कि त कर्मचारीको तर्फबाट होइन भने राजनैतिक दल अथवा नेता अथवा उच्च पदस्थ मन्त्री प्रधानमन्त्रीका तर्फबाट पनि आफ्नो पक्षमा कुनै काम गर्नका लागि कर्मचारीहरूलाई मनाइन्थ्यो, त्यहाँनिर आपसी समझदारी गरिन्थ्यो र एउटा शर्त राखिन्थ्यो के त भन्दा अहिले जे छ अवकाश अथवा राजीनामापछि तँलाई अथवा तपाईँलाई फल्ना देशको राजदूत अथवा फल्ना संवैधानिक निकायमा प्रमुख बनाउने भन्ने शर्तमा त्यो समझदारी भएर नाजायज काम पनि हुन्थ्यो भन्ने कुरा चाहिँ को अनुभूति तपाईँसँग छ कि छैन? त्यो जानकारी छ कि छैन?
कतिपय सचिवहरू मन्त्रीलाई नटेर्ने, मन्त्री केही बुझेकै हुँदैन, केही गर्नै सक्दैन, सबै गर्ने हामीले नै हो,
त्यस्तो मानसिकता पनि हुन्छ।
त्यो मानसिकता पनि हुन्छ। मलाई भन्नुहुन्छ भने म सङ्घीय मामला मन्त्री भएर गएपछि कर्मचारीको समायोजन त गर्नु पर्यो, जुन मैले एक वर्षभित्र गरेँ।
अनि तपाईँले त खरो उत्रिनुभयो तपाईँ।
हाई लेभल ब्युरोक्रेसीलाई ल्याएर मैले सोद्धा हजुर यो नातिको पालामा पनि सकिँदैन, त्यसकारण यसमा हात नहालौँ भने मैले भने
हो, किन सकिँदैन, म गरेर देखाउँछु।
महाभारत मेरो टेबलमा मैले रेखा कोरेर भने महाभारतको लडाइँमा को कहाँ थियो भने होइन, एउटा एउटा पक्षमा थियो, अर्को अर्को पक्षमा थियो।
तपाईँ आँटिलो नेता मन्त्री।
त्यसैले गर्दाखेरि अब सुरु भयो, साथ दिनेले साथ दिनुहोस्, नभए बिदा हुनुहोस्।
तपाईँ अहिले पनि यो कोटेश्वरको एउटा कुनै कसैको घरको एउटा फ्ल्याटमा बस्नु भएको छ, दुई दुई पटक मन्त्री भएको मान्छे।
हो, दुई दुई पटक मन्त्री भएको।
तपाईँले पनि त्यतिखेर चाहनुभएको भए अकुत आय आर्जन गर्न सक्नुहुन्थ्यो। तपाईँलाई चाहिँ कुनै बेला कुनै पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यस्तो खालको अफरहरू पनि भएको थियो?
अब यो समाजमा सबै राम्रा मान्छे छन् भन्ने होइन नि, खराब मान्छे पनि हुन्छन्,
भएको थियो भन्नुहोस् न। हामीसँग समय थोरै छ, सिधा सिधा अगाडि बढौँ भनेर।
खराब मान्छे पनि हुन्छन्।
खराब मान्छेहरूले त्यो प्रस्ताव गरे तर तपाईँले मान्नु भएन।
अब खराब मान्छेलाई त मैले दण्डित गरेको, तपाईँले भरत सुवेदी लगायतको लागि दण्डित गरेको त तपाईँले सुन्नु भएको छ नि।
अनि तपाईँले त अब चाहिँ दुईटा नागरिकताधारी ग्रिन कार्डधारीहरूलाई त धुरुधुरु रुवाउनु भयो नि।
त्यसैले गर्दाखेरि खराबसँग कुनै पनि सम्झौता गरिनँ र भविष्यमा पनि गर्दैन। जहाँ रहे पनि खराब मान्छेसँग कुनै पनि समझदारी सम्झौता उनीहरूको जालझेलमा फस्दिनँ।
हो, तपाईँले एउटा गाडी किन्नु भएन, तपाईँले चाहिँ साइकलमा चढेर चाहिँ सिंहदरबार जाने काम गर्नुभयो, तपाईँका चाहिँ ती प्रशंसाहरू छन्, जनताले प्रशंसा गर्छन्। अब अहिले स्थायी कमिटी सदस्य हुनुहुन्छ, हुन त तपाईँ भर्खरै मात्र आफ्नो चाहिँ जीवनसङ्गिनी गुमाउनु भएको पीडामा हुनुहुन्छ। उहाँलाई हामी हाम्रो तर्फबाट, आम दर्शकहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ। यहाँनिर मैले तपाईँलाई के भन्न खोजेको भने अब तपाईँको पार्टीमा तपाईँ फेरि एउटा कुशल प्रशासक, कुशल राजनीतिज्ञ, कुशल मन्त्री, भ्रष्टाचार रहित काम गरेर देखाएको निडर व्यक्तित्व भएको हुनाले देशले तपाईँको अहिले पनि आवश्यकता महसुस गरिरहेको हुनसक्छ। यतिखेर भ्रष्टाचार झन् व्याप्त छ, त्यसलाई अन्त्य गर्नका लागि तपाईँको पार्टीबाट हुन त पराजित हुनुभयो, त्यसकारण पनि निष्क्रिय हुनुहुन्छ। अब फेरि
म कहिल्यै निष्क्रिय छैन। मेरो जिम्मेवारी कार्यक्षेत्र काठमाडौँ हो है, सम्पर्क समन्वय मैले अघि नै पनि भने पुरा सक्रिय छु।
पार्टीमा सक्रिय भएर तपाईँ काम गरिराख्नु भएको छ।
यो बिचमा झन्डै 2 वर्षदेखि परिवार बेडमा भएकोले गर्दाखेरि अनि धेरै समस्यामा भएकोले गर्दाखेरि परिवारलाई सँग
हो हो हो। अब भविष्यमा फेरि लालबाबु पण्डितलाई मन्त्रीको रूपमा हामी देख्न सक्छौँ?
अब यही रूपमा हुन्छ भन्ने कुरा त मैले भन्दिनँ, तर बाँचुन्जेल देश र जनताको सेवामा निस्वार्थ रूपमा लागिराख्नेछु। जे जिम्मेवारी पाइन्छ त्यो जिम्मेवारीबाट आफ्नो कुशलता, आफ्नो विवेक देश र जनताको निम्ति प्रयोग गर्छु।
तत्कालीन प्रधानमन्त्री, वर्तमान पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सबैभन्दा एक नम्बरमा तपाईँलाई नियुक्त गर्नुभएको थियो मन्त्री परिषदमा।
मैले त्यतिखेर गौरव गरेरै गौरवपूर्ण काम पनि गरेको हुँ र मैले चाहिँ एउटा कुरा चाहिँ त्यतिखेर पनि भनेको थिएँ, म मन्त्रीबाट हट्दा किन हटाएको मैले जिन्दगीभरि सोध्ने छैन भनेको थिएँ।
हो,
फेरि पनि दोहोऱ्याउँछु र कसैलाई मैले यो पनि सोध्दिनँ पनि,
अहिलेसम्म सोध्नु भएको छैन। अब
किनभने आफ्नो गौरवका साथ जे पदमा जहाँ जसरी हुन्छु त्यो जिम्मेवारी पुरा गर्छु र जति सक्छु त्यति देश र जनताको निम्ति गर्छु। यो मेरो प्रतिबद्धता।
अब केपी शर्मा ओलीले भर्खरै पनि मन्त्री परिषद हेरफेर गर्ने चर्चा चलेको छ। यो मन्त्री परिषदको हेरफेर विभिन्न कारणले हुन्छन्। अहिले पछिल्लो पटक चाहिँ गृहमन्त्री रमेश लेखकका प्रति पनि भिजिट भिसा प्रकरणमा प्रश्नहरू उठे। छानबिन समिति बन्नुपर्छ, खास गरी प्रतिपक्षले न्यायिक छानबिन समिति बन्नुपर्छ भन्दै गर्दा न्यायिक चाहिँ बन्न सकेन। पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बन्यो। अहिले पछिल्लो पटक सुन्दाखेरि त जे जे प्रश्न उठेका थिए, खास विषय जे हो, जे चाहिँ त्यहाँ घोटाला भएको सेटिङमा चाहिँ त्यहाँ भिजिट भिसामा विदेशमा जाने नेपालीहरूसँग चाहिँ असुल उपर गरिएको भनिएको छ, त्यसको अनुसन्धान नगरेर कार्यादेश त अर्कै आएको भन्ने समाचार आयो। त्यहाँ त नीति नियम के कमजोरी छ, कसरी चाहिँ भिजिट भिसामा बहिर्गमित हुनेहरूलाई सहज गर्न सकिन्छ, त्यतापट्टि चाहिँ पो अध्ययन अनुसन्धान गरेर रिपोर्ट दिनु भन्ने कार्यादेश आयो भन्ने भयो। अब यो
प्रशासनिक रूपमा रिटायर भएका व्यक्तिले
हो
केही अपवाद छन् जसले निर्भीकतापूर्वक आफूले प्रस्तुत गरेका छन् विगतमा, जुन ललिता निवासको प्रकरणमा पनि देखिन्छ। नभए अब छाला जोगाउने हिसाबले अनि चाहिँ जिम्मेवारी पुरा गरेको देखिने भएकोले गर्दाखेरि यसपटक त्यस्तो नहोस् भन्ने चाहन्छु र भिजिट भिसाका जो अपराधी छन् तिनीहरूलाई दण्डित गर्नुपर्छ। विगतमा 75 सालमै मैले आफैले पनि भिजिट भिसामा उद्योग खोल्न भनेर संसार डुल्न जाँदाखेरि 26 जना कम्बोडियामा नेपाली युवाहरू खान नपाएर सडकमा अलपत्र भएर पछि उनीहरूको भिसा पनि सकिएर अनि 8 महिनापछि त्यहाँको कम्बोडियाको सरकारलाई आग्रह गरेर अनि त्यतिखेर चाहिँ उनीहरूको भिसा म्यादको जुन तिर्नुपर्ने शुल्क मिना गराएर उद्योग वाणिज्य सङ्घसँग मिलेर अरू सङ्घ संस्थाहरूसँग मिलेर उनीहरूलाई खाने व्यवस्था गर्दै प्लेन टिकटको व्यवस्था गरेर नेपाल ल्याउनु परेको पीडा त म आफै मन्त्री भएको बेलामा भोगेको हुनाले गर्दा जो भिजिट भिसामा गए पठाएका छन्, चाहे संस्था हुन्, चाहे व्यक्ति हुन्, चाहे नेता हुन्, जोसुकै हुन्, ठुला हुन् साना हुन्, सबैलाई यदि अपराध गरेका छन् भने दण्डित गर्नुपर्छ।
उद्धार गर्नुभयो। अब भिजिट भिसामा नेपालीहरू विदेशमा जानु रहर होइन, बाध्यता हो। अन्य भिसामा जान मन थियो होला, तर अरू कुनै भिसामा जान नपाएपछि भिजिट भिसामा जाने प्रचलन छ। भिजिट भिसामा जाने, भिसा परिवर्तन गर्ने, दुई चार पैसा आयर्जन गर्ने, वैदेशिक रोजगारीका लागि जनता बाध्य छन्। तर त्यसरी दुःख गरेर दुःख पाएका जनताहरू जाँदा अतिरिक्त रकम जुन असुल्ने भनेर भनियो र त्यसमा खास गरी प्रमुख प्रतिपक्ष नेकपा माओवादीले केही समय चाहिँ अडान राखेको थियो। तपाईँले अघि पनि इङ्गित गर्नुभयो चाहिँ बोली फेरेको भनेर।
मैले व्यक्ति केन्द्रित भनिन, अनुसन्धानबाट जो चाहिँ अपराधी प्रमाणित हुन्छन् तिनीहरूलाई दण्डित गर्नुपर्छ र यसरी भिजिट भिसामा गएर अनि विदेशमा मैले कामको खोजीमा उद्योग गर्न आएको भन्ने कुरा चाहिँ नक्कली कुरा गर्नु हुँदैन। जे कुरा गर्ने हो सक्कली कुरा गर्ने हो।
त्यो त नक्कली नै भइहाल्यो। भिजिट भिसा भनेकै भिजिट गर्नका लागि जाने हो, तर यो वास्तव सैद्धान्तिक कुरा भयो, व्यवहारमा के भयो भन्दाखेरि पढ्न जाँदा पनि कमाउन जाने उद्देश्य राखिएको पाइन्छ र भिजिट भिसामा जाँदा पनि कमाउने उद्देश्य राखेर गएको पाइन्छ एक ठाउँ चाहिँ।
अप्ठ्यारो पर्यो भने खोइ सरकार, सजिलो हुन्जेलसम्म त्यहाँबाट देश विकास गरेन भनेर बिहानदेखि बेलुकीसम्म सोसियल मिडिया प्रयोग गरेर नेपाल र नेपालीलाई सराप्ने, नेपाल ठिक होइन भन्ने, नेपाली ठिक होइन भन्ने जुन नेपालीको अझै बिग्रेको नेपालीको र कतिपय भुपु नेपालीको जुन यो चरित्र देखिएको छ, यो सुन्दाखेरि मलाई धेरै दुःख लाग्छ।
हो। अब यो राजीनामाको अडानमा रहेको प्रमुख प्रतिपक्ष दल पनि दुई बुँदे सहमति गरेर हट्यो, यो विषय पुरानो भइसक्यो, संसद चल्न थाल्यो, तर राप्रपा र रासोपाले अवरोध गरिरहेकै छ। भोलि आज हामी 20 गते यो रेकर्ड गरिरहेका छौँ होइन, 23 गते पर्सि संसद सुचारू हुँदैछ, त्यसमा पनि अवरोध गर्ने भन्दैछ। यो दुईवटा भलै साना दल हुन् अरूभन्दा, तर उनीहरूको अवरोधलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ र अवरोधका बीच जसरी तीन दलले मिलेर जो संसद चलाएको छ त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब गणतन्त्र वाहक दलहरू र गणतन्त्र पनि राजतन्त्र पनि होइन भनेर दोधारमा बसेका राजनीतिक दल र राजतन्त्र नै चाहिन्छ भने त्यसको निम्ति आन्दोलन गरिरहेका दल, यसको भिन्नता त प्रष्टै छ नि,
त्यही देखिएको संसदमा
प्रष्ट देखिएकै हो। त्यसकारण गणतन्त्र विरोधीहरूले के कुरा भन्छन्
तपाईँको धारणा बुझ्यो। अब अर्को एउटा प्रश्न,
त्यो कुरा नै प्रमुख हो भनेर ठानेर अगाडि बढ्नु हुँदैन भने।
अब अर्को प्रश्न के छ भने विभिन्न भ्रष्टाचारका मुद्दामा आरोपीहरू, जस्तो पछिल्लो पटक उदाहरण लिने हो भने तपाईँहरूबाटै छुट्टिएर नेकपा एकीकृत समाजवादी बन्नुमा चाहिँ प्रमुख नेतृत्व गर्नुहुने, तपाईँहरूबाटै छुट्टिएर नेकपा एकीकृत समाजवादीमा नेतृत्व गर्नुहुने माधव कुमार नेपालका प्रति 18 करोडको बिगो मागदाबी गरिएको थियो, 35 करोड धरोटीमा छुट्नुभयो। टेरामक्स घोटालामा 35 लाख, टेरामक्स घोटाला प्रकरणमा पनि मोहनबहादुर बस्नेत, जसले चाहिँ जसको मन्त्रित्वकालमा 3 अर्बको चाहिँ घोटाला भएको भनिएको थियो, 25 लाख धरोटीमा छुट्नुभयो। अब रासोपाका कार्यकर्ताहरू यतिखेर के भन्दैछन् भने हाम्रा नेता रवि लामिछानेलाई मात्रै किन सधैँ जेलमा राख्ने भनेर हस्ताक्षर अभियान गरेर अन्याय भयो भनेर न्याय दिनुपर्छ भनेर साधारण जनता मात्रै होइन, रासोपाका कार्यकर्ता मात्रै होइन, पत्रकार, कलाकार, पूर्व मन्त्री, प्रधानमन्त्री बनिसक्नुभएका बाबुराम भट्टराई समेत गएर हस्ताक्षर अभियानमा सहभागी भएको देख्दा यहाँलाई के लाग्छ, यो के हो?
अब त्यो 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 हस्ताक्षर अभियानमा हस्ताक्षर गरेर कसले के पाउन खोजेको हो भन्ने कुरा चाहिँ अब
तपाईँहरूले अन्याय गर्नुभएको हो या के हो? न्यायका लागि रे रवि लामिछानेलाई अन्याय भयो,
घन्टीलाई सङ्गठन विस्तार गर्नु छ, जनताको बिचमा जानु छ,
ए त्यो रणनीतिमा हो उहाँहरू?
त्यो रणनीतिमा हो।
फेरि रूपन्देही क्षेत्र नम्बर 3 मा भर्खरै अब उपनिर्वाचन हुँदैछ, त्यसका लागि पनि हो।
चुनाव पनि हुँदैछ। अब अर्को कुरा चाहिँ कोही पूर्व प्रधानमन्त्री अरू पार्टीका पनि त्यहाँ गएर हस्ताक्षर गरेर त्यही पार्टीमा समावेश भएका छन् भने मलाई भन्नु केही छैन।
हो, नेपाल प्रहरीका एकजना प्रहरी पनि त्यहाँ हस्ताक्षर गर्दै गरेको चर्चामा छ यतिखेर।
अब लाग्न सक्छ, कसैलाई लाग्न सक्छ, तर त्यो हस्ताक्षरको के काम?
अन्याय चाहिँ भएको छ कि छैन रवि लामिछानेलाई, यो बताइदिनुहोस् न तपाईँको नजरमा, तपाईँको नजरमा
त्यो हस्ताक्षरको के काम? त्यो हस्ताक्षर कहाँ बुझाउनुहुन्छ?
त्यो कति प्रभावकारी हुन्छ त्यो एक ठाउँमा छ।
अदालतमा बुझाउनुहुन्छ? जिल्ला अदालतमा बुझाउनुहुन्छ कि उच्च अदालतमा बुझाउनुहुन्छ कि सर्वोच्च अदालतमा बुझाउनुहुन्छ कि सरकारलाई बुझाउनुहुन्छ? अहिले रवि लामिछानेजीलाई सरकारले थुनेको हो कि अदालतले थुनेको हो?
हो।
अदालतले थुनेको हो भने त्यो हस्ताक्षर अदालतमा लिएर जाने, अदालतलाई प्रभावित बनाउने नैतिकता त्यो घन्टी पार्टीसँग छ कि छैन? दिमागमा घन्टी बजाइदिनुहोस् तपाईँ पत्रकार मित्रहरूले।
त्यसो त त्यही अभियानमा, हस्ताक्षर सङ्कलन गर्ने अभियानमा रासोपाका नेताहरू गइरहँदाखेरि एका दुई जनताहरूले त तपाईँहरू न्यायालय हो, तपाईँहरूले न्याय छानबिन गरेर चाहिँ फैसला सुनाउने हो भन्ने खालका कुराहरू पनि राखेको पाइयो। अब यहाँनिर एउटा अघि मैले गरेको प्रश्न चाहिँ जस्तो चाहिँ तपाईँकै अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो रवि लामिछानेले त्यस्तो ठुलो अपराध केही गरेका छैनन्, उनका लागि छानबिन समिति नै बनाउनु पर्दैन भन्दै गर्दाखेरि आज उहाँकै नेतृत्वमा सरकार भइरहँदाखेरि उहाँको आलोचना हुन्छ के केपी शर्मा ओलीकै आलोचना हुन्छ, रवि लामिछानेलाई अन्याय गरियो भनेर भन्छन्। यो के हो?
नेताहरूको एउटा बोली र अर्को बोलीको सिक्वेन्स चाहिँ म के बोल्दैछु मिलाउनु पर्छ। कहिलेकाहीँ बहकिएर बोल्नु भएको कुरालाई जोडेर ल्याएर राम्रो हुँदैन।
ए ओके,
त्यसै कारणले कानुनी प्रक्रियामा गएपछि सबैले संवैधानिक पार्टीले, संवैधानिक पार्टीका नेताले अदालती निर्णय मान्नुपर्छ र त्यो अनुसार चल्नु पनि पर्छ।
पर्खिनुपर्छ। अब एउटा अहम प्रश्न चाहिँ के छ भने पछिल्लो पटक जसरी रवि लामिछाने लगायतहरू जो नयाँ शक्तिका रूपमा भनेर उदाए नि, अप्रत्याशित मतहरू ल्याए नि त, अप्रत्याशित सांसद सङ्ख्या पनि त्यहाँ आयो, त्यो त हो नि होइन, त्यो त स्वीकारिन्छ। कसैले पनि त्यो 3-4 महिनामा चाहिँ त्यत्रो 21-22 सिट संसदमा उपस्थित गराउन सक्छ भन्ने त लागेको थिएन। त्यो देखेपछि एकातिर रासपा हौसियो, अर्कातिर अहिले जे भइरहेछ रासपाका सभापति रवि लामिछाने जस्ता व्यक्तिहरूबाट पुराना दलहरू डराए, अब विस्थापित गर्ने ठाउँमा आएका हुनाले यसो भयो भनेर भन्नेहरूको लागि चाहिँ तपाईँको जवाब के हुनसक्छ?
यो बहुदलीय प्रतिस्पर्धा गर्ने संविधानले दिएको अधिकार हो। आफ्नो अधिकार प्रयोग गर्दा प्रतिस्पर्धामा भाग लिन त पाइन्छ। अपराध गरेर प्रतिस्पर्धामा चाहिँ अपराध त मैले गरेकै छैन, प्रतिस्पर्धा मात्रै थियो, त्यसकारण मलाई चाहिँ दण्डित गरियो भन्ने ठान्ने चाहिँ मूर्खाई कसैले गर्नु हुँदैन। अहिले एमालेको पदाधिकारी रहेको त जेलमा छ, हामीले कहिले छोड्नु भन्यौँ र कहिले जुलुस गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ? काङ्ग्रेसकै पनि त बालकृष्ण खानदेखि लिएर अरू पनि जेलमा थिए, उनीहरूले हस्ताक्षर अभियान चलाए, उनीहरूले जुलुस निकाले, हाम्रो नेतालाई छोडिदेऊ नि भने कि पक्रिँदाखेरि पनि आदेश अदालतको आदेशले, छुट्दा पनि अदालतको आदेशले हो।
ठिक छ।
र यो एउटा दिमागमा कहिले पनि राख्नु हुँदैन। नेपाल र नेपाली म सबैमा आग्रह गर्दछु कि राजनीतिमा लागेपछि अपराध गर्दा छुट छ, राजनीतिक पार्टीका कोही पनि कहिले पनि जेल बस्दैन भन्ने मान्यता यदि कसैले बोक्छ र त्यो अनुसार हिँड्छ भने त्यसलाई पागल भन्दा सध्य त मैले भन्नै सक्दिनँ।
कहिले कहिले तपाईँको पार्टीमा त्यत्रो बृहत ठुलो पार्टी, अब अहिले त संसदमा उपस्थित भएको सङ्ख्याका हिसाबले पनि दोस्रो ठुलो दल छँदैछ, अब सङ्गठन निर्माणका हिसाबले त कम्युनिस्ट पार्टी, त्यसमा पनि एमाले भनेको त तलैदेखि चाहिँ सङ्गठित भएको पार्टी, कार्यकर्ताहरू धेरै भएको पार्टी भनिन्छ। कता कता तपाईँ स्थायी कमिटीमा हुनुहुन्छ, विभिन्न कमिटीका पूर्व मन्त्री प्रधानमन्त्रीको तहमा बसिसक्नुभएका नेताहरू बिच भेटघाट हुँदा, मिटिङ हुँदाखेरि होइन हामीलाई कतै अप्ठ्यारो त पर्दैन, नयाँ पार्टीहरू नयाँ व्यक्तिहरू, यो पपुलरिजम भन्ने त खतरनाक पनि हुन्छ, त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, त्यो व्यवस्था लागू गर्दाखेरि पनि पपुलर व्यक्तिले स्वाट्टै जित्देर आउने, जसले राजनीति राम्रोसँग बुझेको हुँदैन, देशलाई अप्ठ्यारोमा पार्ने भन्ने कोणबाट पनि चर्चा हुन्छ। त्यो डर चाहिँ देख्नुहुन्छ कोही नेता कार्यकर्ताहरूमा?
होइन, पहिला गएको श्रीमतीसँग त कहिलेकाहीँ भेट होला होइन, अनि आफ्नै श्रीमती जस्तो सुमधुर सम्बन्ध हुन्छ, बिरलै हुन्छ। पहिला गइसकेपछि फेरि बिहा गरेका छैन तर सँगै सुत्ने बस्ने चाहिँ बिरलै छन्। नेपालमा पनि केही मान्छे छन्।
अब रूपन्देहीमा कसले बाजी मार्छ यो थोरै हामी आकलनको, नेकपा एमाले त्यहाँबाट एउटा संसद सिट थप्न सफल हुन्छ हुँदैन के लाग्छ, एउटा यो भयो। अर्को चाहिँ अब नेकपा माओवादीका अध्यक्ष प्रचण्डले भन्दै हुनुहुन्छ 84को तयारी गर्नुहोस्, 84मा बहुमत ल्याउनुपर्छ भनेर। नेकपा एमाले भित्र यतिखेर विद्यादेवी भण्डारीको प्रवेश भएको छ। विद्यादेवी भण्डारी चाहिँ सदस्यता नवीकरण गरेको भनेर जो सार्वजनिक रूपमा भन्नुभयो, जननेता मदन भण्डारीको चाहिँ अर्धाङ्गिनी हुनुहुन्छ, पूर्व राष्ट्रपति हुनुहुन्छ। यो विषयमा हामी अब चर्चा सुरु गरौँ। सुरुमा रूपन्देहीमा तपाईँहरूको के छ, केही तयारी?
अब अहिले भर्खरै रूपन्देहीको चुनावको घोषणा भएको छ। यसको सबै विश्लेषण गर्न बाँकी नै छ,
तयारी पुरा भइसकेको छैन।
छैन। तर एमाले जित्ने गरी जान्छ, आफ्नो उम्मेदवारलाई जिताउन लाग्छ र मलाई विश्वास छ कि जितेर आउनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब त्यहाँ चाहिँ
एउटा कुरा, एउटा कुरा।
राप्रपाका दीपक बोहरालाई तपाईँहरूले नै भोट दिएर जिताउनु भएको थियो।
अब अर्कोतिर म के भन्न चाहन्छु भने नेकपा एमाले नै यस्तो पार्टी हो कि आफ्नो नेतृत्वमा कुनै सङ्कुचित भावना राख्दैन, सङ्कुचित भावना राख्दैन। र तपाईँले हेर्नुभयो भने विभिन्न तहमा कि त सहमति हुन्छ कि त प्रतिस्पर्धा हुन्छ,
यसको विकल्प त छैन, एउटाले हार्छ एउटाले जित्छ।
छैन। त्यसकारणले व्यक्तिगत रूपमा चाहना राख्नेहरू बेला आएपछि कहाँ कुन स्तरको कुन ठाउँमा प्रतिस्पर्धा गर्ने स्वाभाविक कुरा हो। मलाई भन्नुहुन्छ भने अब विधान अधिवेशन आउँदैछ भदौ 20 देखि 22 सम्म, त्यहाँ कस्तो पार्टी बनाउने भन्ने छलफल हुन्छ।
हो हो
त्यसको 6-7 महिनापछि बल्ल महाधिवेशन हुन्छ। त्यहाँ कुन पद रहने नरहनेदेखि लिएर सबै कुरा त्यहाँबाट पास हुन्छ। अनि
त्यसमा हामी एकैछिनमा आउँछौँ।
सङ्गठनात्मक ढाँचा काँचा,
विद्या भण्डारीको प्रवेशमा पनि एकछिनमा हामी छलफल गर्छौँ। यहाँलाई एक दुईवटा प्रश्न सोध्छु म।
सङ्गठनात्मक ढाँचा तयार नभइकन अनि यो पदमा को हुने ऊ पदमा को हुने भन्ने कुरै भएन।
अनि त्यो त्यसमा एकछिनमा प्रवेश गरौँ न, तपाईँ अलि अगाडि बढिहाल्नुभयो। यहाँनिर मैले रूपन्देहीमा तपाईँहरूले दीपक बोहरालाई तत्कालीन निर्वाचनमा भोट दिनुभएको थियो होइन?
दिएकै हो, समझदारी भएरै दिएको हो।
अहिले हो,
अब अहिले त्यस्तो समझदारी हुने कुरा छैन।
त्यतिखेर चाहिँ निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो पूर्व गृहमन्त्री बालकृष्ण खाँड। अब अहिले बालकृष्ण खाँडका प्रति मुद्दा दर्ता भएको छ, यद्यपि फैसला नहुँदासम्म उहाँको पनि सम्भावना छ भन्ने कुरा आइरहँदाखेरि उहाँप्रति प्रश्न भएका हुनाले के हुन्छ थाहा छैन, त्यो हेर्ने कुरा भयो। अब एमाले यसपालि त्यहाँ उम्मेदवारी चाहिँ दिन्छ दिँदैन भन्ने निर्णय भइसकेको छैन भनिसक्नु भयो होइन?
होइन, उम्मेदवारीको औपचारिक निर्णय भएको छैन, अनौपचारिक रूपमा त चर्चामा छँदैछ।
हुन्छ। अब तपाईँहरूको पार्टीमा फेरि सक्रिय राजनीतिमा प्रवेश गर्नुभयो नि, यसलाई तपाईँ स्थायी कमिटीको सदस्यको हिसाबले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? के विद्यादेवी भण्डारी नेकपा एमालेलाई आवश्यक भएर नेकपा एमाले स्वागत गरेको बोलाएको अवस्था हो, या जसरी चीन भ्रमण गरेर आइसक्नु भइसकेपछि चीनले तपाईँ अब एमालेमा नेतृत्व गर्नुपर्छ भनेर पठाएको हो कि अब विद्यादेवी भण्डारी आइन केपी शर्मा ओलीको विकल्पमा भन्ने चर्चा पनि भयो, विकल्पका रूपमा खडा गरिएको हो या केपी ओली र विद्यादेवी भण्डारी बीच मधुर सम्बन्ध छ? यो के हो बताइदिनुहोस्।
अब अहिले व्यक्तिगत इच्छा आकाङ्क्षाको कुरा फरक कुरा हो है, र उहाँसँग मेरो व्यक्तिगत भेट नभएकोले गर्दा मैले उहाँको के छ भन्ने मलाई थाहा छैन। उहाँले पार्टीमा म यो ठाउँमा आउँछु भन्ने आग्रह गर्नुभएको अहिलेको स्थिति छैन। पार्टीको कुनै कमिटीले उहाँलाई चाहिँ ल आउनुहोस् भनेर आग्रह गरेर बोलाएको स्थिति पनि अहिले छैन। त्यो बेलै होइन अहिले।
तर पक्ष विपक्ष छ भनिन्छ।
अहिले हामी चाहिँ विधान अधिवेशनमा लागिरहेकोले गर्दा विधान अधिवेशनबाट विधान तयार हुन्छ। तर अब स्वाभाविक रूपमा नेता भएपछि होइन, अब उहाँ त राष्ट्रपतिसम्म पनि पुगिसक्नु भएको एउटा स्थिति भएकोले गर्दा कसैलाई चाहिँ उहाँ आएपछि मलाई बढी फाइदा हुन्छ कि अथवा पार्टीलाई बढी फाइदा हुन्छ कि भनेर लागेर बोल्नु त्यो फरक कुरा भयो है।
हो, फरक कुरा भयो।
अब अर्को कुरा के हो भन्दाखेरि सडकमा आउने आवाज र औपचारिक ठाउँमा आउने आवाज फरक हुन्छ है।
हो
त्यस कारणले गर्दाखेरि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी अहिले देखिरहेका छौँ नि, राजतन्त्रको चाहिँ सडक आन्दोलन कहाँ पुग्यो?
बर्खा लाग्यो भनेर स्थगित गरेको भन्दैछन्,
बर्खा लागेर होइन,
देखाउने त त्यही छ नि।
छिमेकबाट चाहिँ जो साथ सहयोग जुन थियो, छिमेकमै अप्ठ्यारो परेपछि त होइन, छिमेकमै अप्ठ्यारो परेपछि यहाँको पनि त फुस्स भइगयो नि, होइन? त्यसकारणले गर्दाखेरि सधैँ कहिलेकाहीँ अरूको उक्साहट देखिन्छ, कहिले यथार्थ हुन्छ, तर अरूको उक्साहटमा को कति दिन फुलेर हिँड्ने हो? वास्तविक त आफ्नै खुट्टामा उभिएर, आफ्नै धरातलमा उभिएर, आफ्नै समर्थक शुभचिन्तक र जहाँ विश्वास छ त्यहाँको विश्वास प्राप्त गरेर अघि बढ्नु नै उपयुक्त हुन्छ। त्यसैले गर्दा एमालेमा कसैलाई निषेध छैन, कसैलाई निषेध छैन, भविष्यमा पनि निषेध हुँदैन। तर पुग्ने प्रयास त बाटो त सबले पक्रिनु पर्यो नि।
अब निषेध छैन भन्दै गर्दा फेरि जनताको मनमा प्रश्न आइहाल्छ, भीम रावलहरूलाई चाहिँ निषेध गरियो भनेर के भन्नुहुन्छ?
कसरी निषेध गरियो?
जनताले सोध्छन्, विश्लेषकहरूले विश्लेषण गर्छन्।
सोध्छन् जनताले, यो बुझ्दैनन् कि उनले पार्टी सदस्य रिन्यू गरेनन्।
ए भित्री कुरा हो।
जनताले यो बुझ्दैनन् कि पार्टी विरोधी गतिविधि मात्र गरे, यो चाहिँ बुझ्दैन।
ए जसरी अहिले एकैछिन है, जसरी अहिले चाहिँ तपाईँहरूबाटै छुटेको दल नेकपा एकीकृत समाजवादीमा पनि नेतृत्व चाहिँ मरेको सिनोको उपमा दिने र त्यहाँ चाहिँ पनि एक खालको विरोध भएको छ।
त्यो हामीले दिएको त होइन नि, उहाँहरूकै आफ्नै कार्यकर्ताले दिएको हो, उहाँहरूकै आफ्नै नेताले दिएको हो।
त्यसरी नै भीम रावलले पनि नेतृत्वको आलोचना गर्नुभयो, त्यसकारण त्यस्तो भयो।
स्वच्छ नेतृत्व ठिक हुन्छ, स्वच्छ नेतृत्व बनाउनको निम्ति चाहिँ गरिएको आलोचना ठिक हुन्छ, बिगार्नको निम्ति गरिएको आलोचना अपराध हुन्छ, त्यसका अपराधको दण्डित हुन्छ।
अब त्यसो भए यो बताइदिनुहोस्, अब विधान अधिवेशन आउँदैछ, अहिलेसम्म त्यहाँ उमेर हदका कुराहरू, कार्यकालका कुराहरू जे व्यवस्था गरिएको छ, कतिपय निलम्बित छन्। अब विधान अधिवेशनले तपाईँहरूको फुक्का भइसक्यो।
निलम्बित त फुकुवा भइसक्यो नि, अस्ति नैको फुकुवा भइसक्यो, तपाईँहरूलाई थाहा छैन, अस्ति नैकै सचिवालयको बैठकले फुकुवा, अहिले कोही निलम्बित छैन।
अब यो बताइदिनुहोस्, जस्तो विद्यादेवी भण्डारी पार्टीमा प्रवेश गरिसक्नु भएपछि उहाँले नेतृत्व लिने अवस्था आयो भने भीम रावलहरू पनि एक हुन्छन् भन्ने तर्क के हो?
अब यो के हो भने मनको लड्डु घिउ बराबर भन्ने जस्तो हो क्या।
अनि कतिपयले त नेकपा बिउतिन्छ पनि भन्छन्।
कतिपयले भन्ला नि प्रचण्डै नेता हुन्छन् भन्ने पनि भन्ला नि त, कतिले भन्ला नि माधव नेपालै नेता हुन्छन् भन्ला नि।
छिमेकी देश चिनले पनि त्यही चाहन्छ, त्यसकारण पनि विद्यादेवी भण्डारीको भ्रमणपछि अगाडि बढाइयो।
कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट पार्टी चिनले बनाइदिएको हो, नेता चिनले बनाइदिएको हो।
चिनले एक चीन नीतिको, नेपालमा एक चीन नीति चाहिँ सधैँ लागू होस्, फ्री तिब्बतको विरोध गरोस्, यो खालको चाहना राख्छ भन्छन्।
अब तपाईँले काङ्ग्रेसले एक चीन नीतिको मान्छ कि मान्दैन? यो घन्टीले पनि एक चीन नीति मान्छ कि मान्दैन? तपाईँ यो लिङ्गदेनवालाले पनि एक चीन नीति मान्छ कि मान्दैन? माओवादीले एक चीन नीति मान्छ कि मान्दैन?
हो।
अझै भन्ने हो भने उपेन्द्र यादवले लगायतका जति अहिले त थरी थरी पार्टी भयो नि, तिनीहरूले पनि एक चीन नीति त मान्छ नि।
कति छन् छन्। अब यो तिब्बत फ्री होस् भन्ने चाहना राख्ने अर्को छिमेकी राष्ट्र जो छ, फ्री तिब्बत हुने बित्तिकै चाहिँ हाम्रो देशलाई अलिक खतरा हुन्छ भन्ने कोणबाट विश्लेषण हुन्छ, तपाईँलाई के लाग्छ?
अनि यो कुरा चाहिँ कसरी आयो? तिब्बत त फ्री हुने, तिब्बत अलग देश बन्ने अहिले मैले कुनै सम्भावना देखेको छैन, त्यसको अहिले भविष्य पनि छैन।
त्यसो भए यसलाई यहीँ बिचमा यसमा अब हामी थप चर्चा नगरौँ। अब तपाईँहरूको विधान अधिवेशनमा अहिलेको जुन 70 वर्ष उमेर हद छ, त्यो तपाईँको आफ्नो व्यक्तिगत विचारमा अब कसरी अगाडि बढ्नुपर्छ, अर्को दुई कार्यकालको विषय कसरी अगाडि बढ्नुपर्छ, यदि त्यही कायम भयो भने
हामी सबै विषयमा छलफल गर्दैछौँ। अहिले छलफल गर्नको निम्ति अझै औपचारिकता पुरा भएको छैन है, र हामी छलफल गरेर
अनि केपी शर्मा ओलीले त भनिसक्नुभयो उमेर केही पनि होइन भनेर।
अब उहाँले भन्नु र त्यहाँ निर्णय भएर आउनु त फरक कुरा हो नि त।
केपी शर्मा ओलीले जे भन्नु त्यही चाहिँ धेरै चाहिँ बहुमत छ भन्छन्।
त्यही हुन्छ भने अहिले उहाँले बोल्नुभएको, मैले त बोलेको छैन नि।
केपी ओली के फेरि पनि अब नेकपा एमालेको नेतृत्वमा दोहोरिने चाहना राख्नुहुन्छ के? नेकपा एमाले फेरि पनि केपी शर्मा ओलीलाई एकचोटि दोहोऱ्याउँछ के भन्नुपर्छ, भन्न सक्नुहुन्छ?
विधान अधिवेशनपछि विधान बनिसकेपछि
होइन, विधान त परिवर्तन गर्न पाइहाल्यो नि। विधान एक मिनट है, विधान परिवर्तन गर्ने आधार त यिनै होला नि त, को नेतृत्वमा जाने?
महाधिवेशनमा सके सर्वसम्मत, नभए मतदानबाट नेतृत्वको चयन हुन्छ।
हो।
इच्छा राख्नेहरू प्रतिस्पर्धा गर्नुहुन्छ र प्रतिस्पर्धा गर्दाखेरि जो सबभन्दा बढी विश्वासको मत ल्याउनुहुन्छ उहाँ नेतृत्व गर्नुहुन्छ। त्यसकारण अहिले कसैको निम्ति चाहिँ स्वतः छैन र अहिले महाधिवेशनको पनि समय बाँकी नै भएकोले गर्दा, छलफल हुन बाँकी नै भएकोले गर्दाखेरि अग्रिम सबै कुरा चाहिँ सार्वजनिक गरिराख्नुपर्ने आवश्यकता छैन।
हो। अब अन्त्यमा नि, यतिखेर तपाईँहरूले नि नेतृत्व गर्नुभएको छ मुलुक, तपाईँकै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, भर्खर स्पेन भ्रमण सकेर आउनुभएको अवस्था छ। कतिको सङ्कट छ सत्ता जोगाउन चाहिँ? किनभने तपाईँका कतिपय एमालेका कतिपय नेताहरूले भन्नुहुन्छ काङ्ग्रेसले घरिघरि अप्ठ्यारो पारिरहेको छ, यो समीकरण जोगाउन निकै कठिन अवस्थाबाट गुज्रिनु परेको छ भन्ने के हो?
अब यो सरकारै गाँठागुठीको सरकार हो। गाँठागुठीमा सर्लक्क त कहाँ सबै चिज देखिन्छ र? अप्ठ्यारो बिचमै अगाडि बढ्ने हो।
अप्ठ्यारो छ।
यो नेतृत्व अगाडि बढिरहेको छ र अब पार्टी, हाम्रो पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यूले व्यवस्थापन गरेर अगाडि सरसल्लाह गरेरै बढ्दै हुनुहुन्छ। त्यस कारणले अहिले सत्ता सङ्कट छ भन्ने मलाई लाग्दैन, त्यस्तो कुनै सम्भावना अहिले छैन।
उहाँले स्पेनमा रहँदैखेरि शेरबहादुर देउवालाई फोन गरेर म त्यो मैले भनेको समयभन्दा अगाडि नै तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा पनि चर्चामा आयो।
अब कहिलेकाहीँ चर्चाको निम्ति, कहिलेकाहीँ मिडिया खपतको निम्ति, कहिलेकाहीँ अलिकति मलमपट्टि लाउनको निम्ति पनि बोल्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि
जस तपाईँको नेता भनौँ नेकपा एमालेको नेता अहिले त अब देशकै प्रधानमन्त्री केपी शर्मा ओली चलाक हुनुहुन्छ होइन?
अब राजनीतिमा मूर्खहरूले चाहिँ राजनीति गर्छन् भन्ने मलाई लाग्दैन, चलाकले नै गर्ने हो। चलाक चलाकभित्रको पनि प्रतिस्पर्धा हुन्छ।
तर त्यसले यो सङ्केत त गर्छ नि सत्ता सङ्कटमा छ।
त्यसले सत्ता सङ्कट होइन कि व्यक्तिभित्र उकुस मुकुस छ भने त्यसलाई शान्त गर्ने कुरा पनि हो।
अब आज मात्रै नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने घोषणा गर्यो, किनभने उहाँ प्रदेशमा चाहिँ उहाँका चाहिँ मन्त्रीलाई बर्खास्त गरिसकेपछि रिसायो। अब यता चाहिँ सङ्घीय
रिसाएर हो कि छिट्टै फेरि जेल जानुपर्ने हुनसक्छ भने त्यसले हो, त्यो भविष्यले देखाउँदै जाने कुरा हो। त्यस कारणले अहिले चाहिँ मैले त्यसबारेमा
एकचोटि झन्डै जेल जानुभयो, अब त्यसो भए रेशम चौधरी अझै जेल जानुपर्ने हुनसक्छ?
फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, किनभने जुन तरिकाले छुट्नु भएको छ त्यो तरिकाले आशीर्वाद पाएर छुट्नु भएको कानुनसम्मत विधिसम्मत चाहिँ होइन।
अब जसपाले पनि समर्थन फिर्ता लिने भन्दैछ, सत्ता सङ्कटमा गइसक्यो, अब के गर्नुहुन्छ तपाईँहरू?
काङ्ग्रेस एमाले मिलिन्जेलसम्म कुनै सङ्कट उत्पन्न हुँदैन। त्यसकारण काङ्ग्रेस एमाले रहन्जेल सत्ता ढाल्छु भने कल्पना पनि कसैले नगरे हुन्छ, किनभने सामर्थ्य छैन, शक्ति नै छैन।
अब काङ्ग्रेसभित्रै फेरि प्रश्न उठिसक्यो, यतिखेर चाहिँ केन्द्रीय समितिको बैठक भइरहेछ, यो गठबन्धन चाहिँ भत्काउनुपर्छ भन्नेको चाहिँ त्यहाँ चाहिँ बोली आइसक्यो।
अब काङ्ग्रेस र एमालेको बिचमा चाहिँ मेल भएन भने यी भुरा टाकुरेहरूसँगको मेलले सत्ता बस्दैन।
हुन्छ, यहाँको अमूल्य समय विचारप्रति आभार प्रकट गर्छौँ लालबाबु पण्डित सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।